ल के काम गर्न लागेको यो जौ टिपेको? कहिले बुएको जौ हो यो? कार्तिक बुएको? ओहो, कार्तिक बुएको जौ। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, अब असाढै लाउनु लाग्यो, 9 महिनामा पाक्छ ल हेर्नुहोस् त। अनि यसरी पनि कहीँ होला के गर्नु, तर यो अर्ग्यानिक छ ल हेर्नुहोस् त, ढिलो पाकेको हुनाले, अनि ढिलो पाकेको हुनाले एकदम अर्ग्यानिक छ। अनि यो वा यो गहुँ होइन यो? ए जौ, जौ, जौ। अनि यो जौको के के गर्नुहुन्छ हजुरहरू?
रोटी खानु पर्यो, गाईलाई पिरो गर्नु पर्यो, सातु भुटेर खानु पर्यो पिसेर।
हजुर हजुर हो।
हाम्रो अर्ग्यानिक खाना
मलाई सातु नखुवाउने जौको?
खुवाउने।
हो ल, मलाई पनि यो तपाईँहरू सातु बनाएपछि मलाई पनि खुवाउनु पर्यो है।
ल ल,
मलाई नि धेरै मनपर्छ हुम्लाको सातु, जौको सातु, कोदेको धुलो।
हाम्रो अर्ग्यानिक खाना खानुपर्छ।
हाम्रोतिर, हाम्रो पर्वततिर उतातिर अनि सबैलाई हामी पिठो भन्छौँ। यहाँ तपाईँहरू फापरको लागि पिठो भन्नुहुन्छ, कोदेको लागि धुलो, अनि जौको लागि आटा, अनि वाको लागि आटा, गहुँको लागि कनिका, फरक फरक नाम छ होइन? ए ल हजुर।
जौ भन्छन्,
त्यही त,
तिन थरी हुन्छ।
त्यही त अरे। हजुर हजुर हो, हजुर हजुर हो। तमाखु खानु हुँदैन है, तमाखु खानु भएको छैन, ऊ नानीले ठट्टा गरे। तमाखु त खानुहुन्न नि, तमाखु खानुहुन्न, चुरोट बिडीहरू खानु हुँदैन।
खानुहुन्न, फोक्सोमा असर पार्छ गरे,
यसले असर पार्छ। केमा असर पार्छ थाहा रहेछ हजुरलाई यो? ल भन्नु, फोक्सोमा असर गर्छ, घाँटीमा क्यान्सर हुने त्यस्तो हुन्छ।
फोक्सोमा असर पार्छ।
अनि यो खोकी लाग्छ, दम बढ्छ होइन?
हो हो,
हो ल ल त ल, राम्रोसँग यसलाई यो जौ काट्नुहोस्, अनि यसलाई भुट्ने, पछि सातु बनाउने, अनि टक्क अनि मलाई सातु दिने, अनि मलाई एक पाती सातु दिने, रुपियाँ लिने कटक्क लाएर। अनि यो हो
ल ल,
रुपियाँ हामी खाउँला त खै।
रुपियाँ म दिन्छु हो, हामी सरकारी तलब खाने मान्छे, किसानको सित्तैमा खाने होइन।
आफ्ना सरलाई पैसा नखाने, त्यत्तिकैमा दिने।
हजुर। ए हामीबाट पैसा नखाने।
आफ्ना सरहरूलाई किन खाने त?
ए ल त धेरै धेरै धन्यवाद। ल हजुरले माया गरेर साथु दिनुभयो भने हामी अब त्यसै पनि खाने।
हामी बच्चाहरूले पढाएका सरलाई कसरी पैसा खाने?
वाह कठै यस्तो माया गर्नुहुन्छ, यही मायाले त 38 वर्ष हुम्लामा भुलिएको छ हामी। ल त नि ल, म बिदा पाऊँ है, अब घुम्न हिँडेको आज बिदाको दिन हो। हस् हस् हस्।